पुरा हिँडाइ हुँदैछ। अन्त अस्तिको हप्ता गरेको थिएँ स्क्रब चाहिँ। त्यस्तो त आउँदैन मलाई त्यो स्किन केयर भन्ने चाहिँ नि आउँदैन, त्यो केटीहरू जस्तो चाहिँ नि। हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल ब्लगमा। र अहिले चाहिँ हामीहरू यहाँनिर रानीपुलको टाटा स्ट्यान्डदेखि भ्लग स्टार्ट गर्दैछौँ। अन्त हामी चाहिँ छिटै रुमबाट निस्केको, किनभने नानीले पछ्याउँदै थियो नि त। अन्त नानीलाई चाहिँ त्यहाँ तलमुनि लगेर चाहिँ, किन दोकानहरू पनि खुल्ला थिएन, सधैँ दोकानमा त्यहाँनिर खेल्थ्यो। अन्त आज चाहिँ दोकान पनि खुल्ला थिएन र चाहिँ त्यहाँनिर उतापट्टि दिदीकोमा लगेको थिएँ, नाचिरहेको थियो र चाहिँ त्यतिखेर चाहिँ निस्किहालेको। अन्त हामी चाहिँ यहाँ आउनुको कारण चाहिँ हाम्रो एकजना साथी आउनु हुँदैछ, अन्त उहाँलाई चाहिँ पर्खेको, आइपुग्न आँट्यो भन्नुहुँदैछ। अन्त यहाँनिर चाहिँ हामीहरू आएर पर्खेको। माथि चाहिँ अहिले पनि नानीले दिँदैन नि त। अन्त यो सर चाहिँ छटपटेको छटपटेको केन छटपटेको छटपटेको।
हेलो। गरम गरम बेसी भएको मलाई।
यहाँनिर कस्तो शीतल हावा फ्याँक्दैछ र पनि उसलाई गरम भयो अरे हो। छटपटेको के हो यस्तो?
भालु जस्तो।
अहिले साङखोलामा झन् प्याक प्याक हुन्छ।
AC, AC is on, AC is on. र अहिले चाहिँ फिलहाल चाहिँ रुङ्गाई छ हो, यहाँ रानीपुलको टाटा स्ट्यान्डमा रुङ्गाई चल्दैछ। यो रुङ्नु जस्तो पर्खिनु जस्तो झिझो घाँडो चाहिँ केही लाग्दैन मलाई।
के गर्छौ त? माथि पनि नानीले वाक्कै लगाइरहेको छ, यहाँ छ त। अन्त
गाह्रो गाह्रो गाह्रो। अब कहिले आउँछ र हिँड्ने, आइपुग्नु पर्ने है।
गाइस एउटा कुरा के, घरमा मात्रै होइन, ऊ बाहिर पनि किन टी सर्ट लाउनु नसकेको नसकेको, छक्कै पर्छु छक्कै पर्छु।
क्या करूँ ओ लेडिज, मैं हूँ आदत से मजबुर।
मानिस छक्कै पर्छु। झन् केटीहरू जस्तो लुगा लाउनु पऱ्यो भने त मर्ने रहेछ त यो मान्छे त। अन्त अब आइपुग्न आँट्यो होला ऊ पनि। त अहिले भरे दिउँसो भ्लग गर्नु पाएछु भने भ्लग गरौँला, नभए चाहिँ गरमले चाहिँ सक्दैन मेरो जतिको उयसमा चाहिँ, किनभने गरम चाहिँ यस्तो बेसी हुन्छ कि झन् यो साङखोला उकालो लागेपछि त तातो हावा आउँछ।
गरौँला।
हिजो झन् आमामामा, हिजो त केही गर्नु सकेन।
कहाँ कहाँ गएछु
एक त फोनमै फोटोहरू खिच्नुपर्छ, त्यो फोन तातिएको भन्नु कि आफै फोन तातिन्छ त्यो गरम जग्गा भएर होला कि। अन्त भ्लगको त कुरै छैन, मान्छे रातो भइरहेको हुन्छ हो।
उयो लाली ला जस्तो। अँ।
त्यो जाडोमा क्या त गालाहरू रातो रातो हुन्छ नि, त्यस्तै हुन्छ। अहिलेबाट भेटौँ है गाइस, अहिलेलाई चाहिँ बाई बाई।
अहिले भने फिलहाल चाहिँ हामी यहाँ जिङ्लामा छौँ है। म चाहिँ यहाँ गाडीमा बसिरहेको छु। अन्त हाम्रो दुईजना चाहिँ यहाँ माथि छ हो, छाता ओढेर साइड हुँदैछ। यो चाहिँ रुम्तेकपट्टि जिङ्ला भन्दो रहेछ है। अति नै गरम, आमामामा, गरम चाहिँ साह्रै बेसी गरम रहेछ नि त। तर जग्गा चाहिँ मजाको खालको क्या, एकदम धुम्बो भएको। अन्त त्यही हो, बसिरहेको छ अहिले गाडीमा। के गर्नु, मेरो त काम छैन हो, गाडीमै बस्यो हो, रुङ्ग्यो। यस्तै हुन्छ साथी हो, हामी ड्राइभरको जिन्दगी चाहिँ कहिले कहाँ कहिले कहाँ हो, घाम पानी भन्नु पाउँदैन। घाम चाहिँ अहिले चाहिँ त्यस्तो छैन, अलिअलि धुम्बो धुम्बो छ हो, अलिकति अथवा छ नर्मल। यहाँ पनि ल अहिले भरे भेटौँ है।
Eternity later.
सबै काम सकिसकेर बसेको छ त्यतिकै। म्याडम चाहिँ के लगाएको अरे?
स्क्रब गरेको हो, धुलोमा हिँडेर अनुहार पुरा उयो भइसकिसक्यो। के भन्छ
डल, पुरा डल भयो।
त्यसै त म अनुहार स्याहार्दिनँ, स्क्रब चाहिँ म गर्छु किनभने त्यो वाइट हेड्स चाहिँ होइन, त्यो निस्किन्छ न मेरो चाहिँ पुरा। मेन चाहिँ निस्किन्छ हो। अन्त धुलोमा पुरा हिँडाइ हुँदैछ। अन्त अस्तिको हप्ता गरेको थिएँ स्क्रब चाहिँ।
त्यस्तो त आउँदैन मलाई, त्यो स्किन केयर भन्ने चाहिँ नि आउँदैन। त्यो केटीहरू जस्तो चाहिँ नि, पुरै केटीहरूले गर्छ नि मजाले, हौ त्यस्तो चाहिँ आउँदैन। हल्का हल्का स्किनको त ख्याल राख्नु पर्यो। अन्त म चाहिँ त्यस्तो बेसी चाहिँ गर्दिनँ, जस्ट हल्का स्क्रब गर्छु, त्यो पनि विकली विकली, कोही बेला त महिनामा, कोही बेला 15 दिन, हो यस्तो गर्छु नि त।
यतिको छ हो आजको मौसम चाहिँ। र आज पनि त्यही हो, आज पनि ड्युटी गएर, मेरो पनि ड्युटी नै भनौँ अब अहिले त हो, मैले पनि ड्युटी जोइन गरेको छु होइन, ड्युटी जोइन गरेको छु मैले पनि फिलहालै यही मन्थदेखि। अन्त ड्युटीबाट छिटछिटै आएर हो, अन्त काम धन्दा पनि भ्याउनु पऱ्यो घरको। अन्त के छ त म्याडमको?
नथिङ टु से होइन, अब के गर्नु, थाकेर हत्तु भइरहेको छु। अब त मेरो कन्टिन्यू यो थाक्नु त नि यस्तो हुन्छ गाइस, मेरो फिजिकल एक्सर्साइज चाहिँ यस्तो डरलाग्दो हुन्छ कि अलरेडी त
स्लिम छु है।
जिरो
अलरेडी त यत्तिकै स्लिम छ, अझै स्लिम त।
अझै स्लिम हुन्छ, खानाको टाइमिङ हुँदैन, टेन्सन हुन्छ हो। अन्त कहाँ कहाँ कुदिबस्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ अब अझै घट्छु जस्तो चाहिँ लाग्दैछ। घट्नु त मन छैन, तर अब सायद घट्नु सक्छु होला, किनभने पहिला पहिला पनि एउटा त्यस्तो सिचुएसन भएको थियो, म घटेको थिएँ, पुरा घटेको थिएँ है त्यो टाइममा। त्यो मोटाएको भनेको चाहिँ नानी नानी भएको टाइममा मात्रै हो। 6 महिना नानी 6 महिना पुगिन्जेलसम्म चाहिँ मोटै थिएँ। त्यहाँदेखि चाहिँ खाप्ला खिप्लिक्कै जस्तो ड्युटी जोइन गरेँ त्यस्तै। ए मेरो चाहिँ मेन फिजिकल एक्सर्साइज हुन्छ नि त, त्यो बिहान बेलुका एक्सर्साइज गर्नै पर्दैन, दिनभरि घाममा त्यो पसिना निस्किन्छ हो, त्यसले गर्दाखेरि चाहिँ अहिले
एकदम जिरो फिगरको छ, जिरो फिगरको। मलाई चाहिँ मेन मस्त चाहिएको छ हौ, अरूभन्दा नि क्या, यस्तोहरू भन्दा नि मस्त भुँडी।
मेन भुँडी घटाउनु पर्छ।
म पनि अब तिमीसँगै हिँड्नु पऱ्यो है रजिका है, भुँडी घटाउनु लागि।
Yes, you're right.
तर के घाम लाग्छ र पो त, घाममा प्याक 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 हो। म त्योभन्दा त गाडीमै बस्नु ठिक लाग्छ। म त गाडीमै यसो है फोन चलाउँदै यसो के केहरू है हेर्दै बस्छु। र भोलि पनि बिहानै जानुपर्ने छ। बिहान कति बजी? 9 बजी।
9 बजी निस्किनु।
तर भोलि चाहिँ छिटै आउँछु होला। अन्त त्यति हो। हो, के भन्नु आँटेको थियो? के भन्नु आँटेको थियो?
होइन, केही होइन। अब आज दिन नै त्यतिकै त्यतिकै बितिहाल्यो है।
आज त त्यत्तिकै, अब त्यही हो, सधैँ त्यत्तिकै बित्छ है। अब बाहिर हामी तपाईँहरूलाई बाहिर देखाउनु पनि अब घाम हुन्छ हो, मान्छे हुन्छ, म त अप्ठ्यारो, अलिकति अप्ठ्यारै हुन्छ मलाई त। अब त्यस्तो बानी छैन नि त मेन चाहिँ मलाई चाहिँ।
बानी छैन दुईजनालाई।
उसलाई पनि बानी छैन हो, अब मान्छेको छेउतिर।
म त भ्याउँदिनँ पनि गर्नु पाएकै।
त्यही त हो, ऊ त भ्याउँदैन पनि हो। म त फेरि त्यस्तो अब आउँदैन पनि गर्नु हो, बोल्नै आउँदैन, अब के बोल्नु बोल्नु हुन्छ हो। तरै भए पनि अब बिस्तारै बिस्तारै सिक्दैछौँ, गर्दैछौँ, ट्राई गर्दैछौँ है। अब हुन्छ होला भन्ने आशा राख्दछौँ है। म्याडम चाहिँ कुनामा पस्यो, भाइ चाहिँ तल गएको छ यहाँ तल। ए कता गयो भाइ? नो भाइ, भाइ लागेछ राउन्ड अपमा, राउन्ड अपमा लागेछ। आजको मौसम पनि एकदम कुलै छ। अब भोलि चाहिँ आएर यसो एक, अब निकै भयो लोकल नगरेको, यसो एक लोकल गर्न निस्किनुपर्छ होला है। फेरि बानी हराउँछ, अल्छी पो लाग्नु थाल्छ त हो। यसो त्यता पनि दिँदै गर्नुपर्छ। र यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु है। तपाईँहरूकोबाट बिदा माग्दैछु, बिदा दिनुहोस् है। होप you guys like हाम्रो भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् के कस्तो लाग्छ। ल, see you in the next vlog. भोलिको भ्लगमा भेटौँ। Bye bye, good night everyone.